Into it. Get stupid, get retarded, get retarded.
आउन मसँग, आउन मसँग, आउन प्लिज,
आउन मसँग, आउन,
आउन मसँग प्लिज।
Everybody, get into it. Get stupid, get retarded, get
कस्तो ढुङ्गाको जस्तो मुटु भएको मान्छे।
आफूले आफूलाई के चाहिँ सोचेको छ, हँ? कस्तो केटी खोजेको होला यसले? आउँछ होला नि त्यसको लागि स्वर्गबाट कुनै सुन्दरी परी।
आउछे, मेरी सपनाकी परी अवश्य आउछे, चाहे स्वर्गबाट आओस् चाहे धरतीबाट आओस्। मृगनयनी आँखा, गुलाबी ओठ, नागबेली चाल अनि सुन्दरताले भरिपूर्ण छिन् मेरी सपनाकी रानी।
ओ मिस्टर, आँखा खल्तीमा राखेर हिँड्ने गरेको छ कि क्या हो?
कि यहाँले पनि आफ्नो आँखा ऊ त्यो ब्यागमा राख्नु भएको छ?
हेलो, के हेरिरहेको? खुर्को किताब टिपेर मेरो हातमा दिन। ए हेलो,
अरे आफूले आफूलाई खुब ह्यान्डसम ठान्छ, तिमी हामी जस्तो युवतीलाई त मान्छे गन्दैन यसले।
गन्छ, त्यसले अवश्य गन्छ। हेर्दै जा त, यो सदिच्छाको मोहनी नजरमा परेपछि त्यसको सिखी झर्छ।
डेफिनेसन अफ लभ यानि कि मायाको परिभाषा। मानिसको जिन्दगीमा प्रेमले अत्यन्तै महत्त्वपूर्ण भूमिका राखेको हुन्छ। प्रेमले दुई आत्मा बीचको सम्बन्धलाई अझै गाढा बनाउँछ। तिमीहरू किन हाँसेको? चुप लाग। सतीक्षा, तिमी किन हाँसेको? हाँसेर क्लास डिस्टर्ब नगर। हाँस्नु छ भने बाहिर गएर हाँस।
सर, म
सुन्नु छैन तिम्रो कुरा। तिमी तुरुन्त बाहिर जाऊ।
सर, मलाई डिस्टर्ब गर्ने राज हो।
राज, के हो तिम्रो पारा? तिमी यहाँ पढ्न आएको कि क्लासमा डिस्टर्ब गर्न आएको? पढ्न मन छैन भने तिमी पनि जाऊ बाहिर। तिमीहरूको यो मजाक गर्ने ठाउँ हो? जाओ, तुरुन्त जाओ, बाहिर गइहाल। Silent, silent.
सुन न, त्यसले आफूले आफूलाई भयङ्कर हिरो भन्ठानिरहेको थियो होइन? त्यो इडियटलाई आज मैले बाँदर बनाएर सेकी झारी कि झारिन भन त केटी हो। बुझ्यौ केटी हो, म त्यसलाई एक दिन मेरो चुड्कीको भरमा नचाइदिन्छु, बुझ्यौ?
मिस सदीक्षा, नारी भएर पुरुषसँग कहिले पनि घमण्ड नगर्ने, नत्र त्यसको परिणाम यस्तै हुन्छ। Do you understand?
Understand my foot.
Bye bye.
Bye.
Sadiksha, तिमीले मेरो मनको कुरो कहिले बुझिनौ। साँच्चै म तिमीलाई असाध्यै माया गर्छु, हृदयदेखि नै मन पराउँछु। Really I love you.
मैले तपाईँलाई कतिपल्ट सम्झाइसकेँ, तर पनि तपाईँ मान्नै हुन्न। हेर्नुहोस्, तपाईँ यसरी किन सधैँ मेरो बाटो टोकेर बस्नुहुन्छ?
साँच्चै सदीक्षा, तिम्रो यो रूप र सौन्दर्यले म त बौलाइसकेँ। मेरो यो पागलपनलाई अन्यथा नलिऊ, यो मेरो तिमीप्रतिको प्रेम भाव हो।
होइन होइन, यो प्रेम नै होइन। हेर्नुहोस्, यो मेरो रूपको आकर्षण मात्रै हो। एकपटक तपाईँको अङ्गालोमा बाँधेपछि यो हराउँछ अनि तपाईँको प्रेम पनि मर्छ, बुझ्नुभयो?
मर्दैन यो प्रेम, म मर्न दिन्न यो प्रेमलाई। यो जुनी त के, जुनी जुनीसम्म पनि माया गरिरहन्छु तिमीलाई।
तर म कसैलाई पनि माया गर्दिनँ।
सदीक्षा, एकपटक यी फुलहरूलाई छोएर हेर त, त्यसपछि तिमी आफैलाई मेरो मायाको अनुभूति हुनेछ।
वाह दाई, तपाईँ यति राम्रो एक्सन गर्नुहुन्छ, तर यहाँ चाहिँ मलाई कलेजमा जिस्काएर हैरान।
मेरी बहिनीलाई जिस्काउने को हो त्यो? के गर्यो त्यसले?
दाई, त्यसले मलाई सुशीले मार्यो,
त्यसको ओठ थुतिदिन्छु,
त्यसले मलाई ओ ब्युटी भन्यो।
त्यसको जिब्रो पनि थुतिदिन्छु,
मेरो अनुहार हेर्दा त्यसको आँखा टट्यायो रे।
त्यसको आँखा फुटाइदिन्छु।
मेरो लागि ऊ मर्न पनि तयार छ अरे।
ठिक छ, म त्यो पनि पुरा गरिदिन्छु। तैँले जिस्काइस् मेरी बहिनीलाई?
हो।
मेरी बहिनीलाई तैँले सुशीली मारिस्?
जिस्काउँछस् मेरी बहिनीलाई? माफ माग मेरी बहिनीसँग।
साँच्चै सदीक्षा, म तिमीलाई असाध्यै माया गर्छु, मन पराउँछु। नपत्याए हेर त, मेरो धड्कनमा तिमी धड्किन्छौ। Sadiksha, really I love you, I love you Sadiksha.
मेरो अगाडि मेरै बहिनीलाई I love you भन्ने हिम्मत कसरी गरिस्?
कुट्नुहोस्, मार्नुहोस्, जेसुकै गर्नुहोस्, तर सत्य कुरा के हो भने म तपाईँकी बहिनी सदीक्षालाई माया गर्छु, प्रेम गर्छु उसलाई म।
राज, राज।
बिचरा कसरी कुटेछ अनुहारै भत्किने गरी। Get well soon.
Oh my God, हेर त्यस्तो निष्ठुरीलाई किन I love you भनेको?
मलाई भनेको भए म आँखाकै नानीमा राख्थेँ नि, तर पिर नमान, उसले चोट दिए पनि म फुल दिन्छु नि।
म तिमीलाई राम्रो डाक्टर कहाँ लान्छु र राम्रो उपचार गराउँछु।
सुन न, तिमी भनेपछि म चाहिँ कति मरिहत्ते हाल्छु, कमसेकम भनिदेऊ न माया लाग्छ भनेर।
रियली मलाई तिम्रो असाध्यै माया लाग्छ।
Raj, I am so sorry. Sorry. Get well soon.
Sorry भन्दैमा मेरो घाउ त निको हुँदैन नि।
त्यसो भए के भनौँ?
ए भनिदेऊ न मेरो माया लाग्छ।
I love you.
I love you too Sadiksha.